म हुँदा हुँदा किन छैन मैले?
भोलि त्यसो त किन ढाँट्नु भयो अर्काको छोरीले?
लाउने काम, मलाई हात लाउने तपाईँको के छ? मलाई हात लाउने काम नगर्नुहोस् है।
तपाईँहरू ढिलो आउनुभयो नि त।
के गर्नु त, मान्छेको गल्ती हुन्छ।
होइन, कहाँ गल्ती भयो?
आजदेखि बस्नु, कान्छीसँग कुनै सम्बन्ध छैन मेरो भनेर बस्नु।
नबस्ने अरे के, उहाँ त नबस्ने अरे। उहाँले पनि लिएको अरे, कान्छीले लिएको अरे, दुइटाले छोड्न नसक्ने अरे।
त्यस्तो हुँदैन।
मिलाएर
मिलाएर यो बस्छ, म बस्छु योसँग।
पहिले
उहाँलाई नछोडे तपाईँले के गर्नुहुन्छ त? के उहाँलाई नछोडे के गर्नुहुन्छ अब?
सिधै कान्छी बोलाउनु, कान्छीसँग त्यो तेरो कुनै सम्बन्ध छैन, म उहाँसँग बस्छु भन्नु ल, हाम्रो इच्छा त्यही
कान्छी त कानुनमा गए पनि के नै पाउँछ कान्छीले?
हामीले भनेको कुरा लु, हामीले मिडियाले हामीले भनेको कुरा मान्नुहुन्छ भने तपाईँले कान्छी छोडेर लु, कान्छीलाई त्याग्नु, त्योसँग कुनै सम्बन्ध छैन आजदेखि भने उहाँसँग लु तपाईँ आजदेखि लु बसेर देखाउनु त यहाँनिर।
अब तपाईँको मोबाइल पनि फुटाइन्छ फेरि।
मरे पनि यसलाई माया छैन मेरो, यसले झुट सबै कुरा झुट हो यसको।
तपाईँले हिजो अस्ति सन्तोषलाई, तपाईँले सन्तोषलाई लुगा कपडा त काठमाडौँबाट आउँदाखेरि तपाईँ ताप्लेजुङ जाँदाखेरि तपाईँ ताप्लेजुङ जाँदाखेरि सन्तोषलाई
यहाँ आउनु, यहाँ बोल्नु। यहाँ आएर बस्नु। के को लागि यहाँ तपाईँ झगडा गर्दै हुनुहुन्थ्यो?
अब त्यो चाहिँ मैले के भन्दाखेरि ड्याडलाई आन्टीले यसो धकाल्नु भयो, अनि मैले भने आन्टी यसरी नधकाल्नु भन्दाखेरि अब एक्कासी आएर यहाँको मैले धकालेको छुइनँ छोरी मान्छे।
छोरी मान्छेले धकाल्नु भयो। भिडियो छ त्यहाँ, भिडियो छ, भिडियो छ।
यता सुन्नु, यस्तो हात यसो गर्नुभयो होइन, आन्टीले हात यसो गर्नुभयो, मैले यसो मात्र गरेको, अब त्यो धकालेको चाहिँ मैले होइन।
ल ठिकै छ। त उहाँको तपाईँको के अरे अङ्कल? अङ्कलको विषयमा चाहिँ बहादुर विकको दाजु, उहाँको आफन्त बहिनी केही पर्ने हुनुहुन्छ, उहाँको राय पनि हामी बुझौँ। र उहाँको श्रीमतीले चाहिँ म बहुमुद्दा केस र जेलतिरै हाल्छु भन्ने खालको तर्क वितर्क आइरहँदा र समाजले भन्छ केही कुरामा मिलौँ र केही श्रीमतीले अथवा जेठी नै मानौँ अहिले उहाँले केही उहाँको शर्त पुरा गर्यो भने बहुमुद्दा केस पनि हामी लाउँदैनौँ भन्ने खालको पनि अलिक आएको छ उहाँको जेठीबाट, र उहाँसित कुरा गर्छौँ। नमस्ते, तपाईँलाई नै यता म दाइ नमस्ते।
नमस्ते।
हजुर नाम?
रणबहादुर बरैली हो।
तपाईँको भाइ यता हुनुहुन्छ होइन?
भाइ हो।
ठिक छ जस्तो लाग्छ?
होइन, भाइलाई म ठिक चाहिँ भनेर म सक्दिनँ होइन, भाइको पनि गलत हो, म गलतलाई गलतै भन्छु, सहीलाई सही नै भन्छु, जुसुकैलाई पनि हेर्दाखेरि गलतलाई गलतै भन्ने कुराहरू हुन्छ भने जे भए पनि अब गल्ती मान्छेबाट हुन्छ होइन, भयो यसको गल्ती छ, तर यो गल्तीलाई कसरी चाहिँ समस्यालाई समाधान गर्नु पर्ने भनेर यसको समस्या समाधान गरिदिने भनेर नै मैले यो भाइलाई झिकाएको हो।
नबोल्नु ल।
खास गरी काठमाडौँ थियो होइन, मसँग कन्ट्याक्टमा आयो, दाइ मिडियामा मैले यस्तो देखेँ के गरौँ भन्यो, अनि त तत्काल यहाँ आइज होइन, घर आइज, त्यहाँबाट उनीहरूको भनाइ के छ त ल जाउँ, अब तैँले गल्ती गरेको छस्, गएर त्यहाँ निहुरेपछि अब उनीहरूको डिसिजन के हुन्छ त्यो हिसाबले चाहिँ हामी निर्णय गरौँ भन्ने भनाइले नै भरिसके चाहिँ मिलाएर राखौँ होइन भन्ने हिसाबले नै मैले लिएर आएको हो।
ल ठिकै छ। अघि यो भाइ तपाईँको आइतराज के पर्ने?
मेरो छोरा हो, मेरो छोरा हो।
मेरो काका हो।
काका हो?
हजुर।
अघि यहाँ भिडभाडमा अलिक घट्याङ घुटुङ ठेलाठेल भयो होइन, तपाईँ के को लागि यहाँ तपाईँ झगडा गर्दै हुनुहुन्थ्यो?
हजुर हजुर। अब त्यो चाहिँ मैले के भन्दाखेरि ड्याडलाई आन्टीले यसो धकाल्नु भयो, अनि मैले भने आन्टी यसरी नधकाल्नु भन्दाखेरि अब एक्कासी आएर यहाँको मान्छेहरूले कुट्नुभयो।
होइन, तपाईँले छोरी मान्छेले धकाल्नु भयो नि त्यहाँ, भिडियो छ त्यहाँ, भिडियो छ, भिडियो छ।
मैले धकालेको छुइनँ छोरी मान्छेहरूलाई। यता सुन्नु, यस्तो हात यसो गर्नुभयो होइन, आन्टीले हात यसो गर्नुभयो, मैले यसो मात्र गरेको, अब त्यो धकालेको चाहिँ मैले होइन।
होइन, चुप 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 लाग्नु है। ल ठिकै छ। त उहाँको तपाईँको के अरे अङ्कल?
अङ्कल।
अङ्कलको विषयमा चाहिँ तपाईँलाई कस्तो लाग्छ? तिनवटा श्रीमती ल्याइसक्यो अहिले, अब साँच्चीको श्रीमती त उहाँ रहेछ, माया लाग्दैन, बच्चा छ, अनि अब के सोच्नु भएको छ उहाँलाई?
हजुर हजुर। लाग्छ लाग्छ।
उहाँलाई के भन्नु चाहन्छ?
उहाँले त अब गल्ती त गल्ती नै गर्नुभएको हो होइन। अब म पनि बाहिर थिएँ, अङ्कलले आन्टी ल्याउँदाखेरि पनि म बाहिर थिएँ, अनि आन्टीदेखि यता अर्को आन्टी ल्याउनु भएको छ भन्ने कुरो मैले पनि सुनेको यो। अब भाइ काठमाडौँ गएको थियो होइन, अनि भाइ काठमाडौँ जाँदाखेरि त्यो कुरो निक्लेको थियो। अब अङ्कल अहिले आउनुभयो, अनि अङ्कलले भन्नुभयो अब मिलाउनुपर्छ कसरी हो भन्ने खालको तर्क लाग्नुभयो। अब म के भन्छु भने अब मिल्नु आज हामीहरूलाई त मिलेकै राम्रो हो, मिलेकै राम्रो।
मिलेको त राम्रो।
अब यहाँनिर चाहिँ मलाई खासै यो बारेमा पनि धेरै थाहा छैन, हिजो पनि म आएको होइन, अनि यहाँ अङ्कलहरू हो हिजो पनि आएको थियौँ हामी, अहिले पनि आएको थिएँ।
प्रहरीसँग आउनुभएको थियो, अहिले पनि प्रहरी नै आएको थिए।
अब अहिले चाहिँ कस्तो भयो भने अब मलाई त्यत्तिकै कुट्नु भयो होइन। अब मेरो गल्ती यसो हात त्यो अन्जानेमा लाग्यो भने चाहिँ कोनी होइन, तर मैले धकालेको चाहिँ होइन।
ल ठिकै छ।
हजुर।
अनि होइन होइन, अनि नि बहिनी यहाँ बस्नु त, यहाँ बहिनी यहाँ आइतराज विकको के पर्ने तपाईँ?
म बुहारी हो।
नबोल्नु ल, नबोल्नु।
आइतराज विकको नाम के हो? ए के अरे उहाँको के पर्ने तपाईँ?
म बुहारी हो।
आफ्नै बुहारी?
होइन, म उहाँको बुहारी हो।
मेरो बुहारी हो
बुहारी हो। ठिकै छ, तपाईँहरू आउनुभयो होइन, छलफलको लागि आउनुभयो।
हजुर हजुर
अब ऐतराज विकले चाहिँ तपाईँको अब दाजु काका दाजु होइन, 3वटा श्रीमती ल्याएको छ।
काका।
हजुर।
तपाईँको श्रीमानले पनि 3वटा ल्याइदिएको के गर्ने, के गर्नुहुन्थ्यो?
अब त्यो त के गर्नु र,
होइन मेरो प्रश्न त्यो चाहिँ
अब गर्नु त म पनि अब त्यतिखेरै थाहा हुन्छ मलाई, अहिले थाहा छैन। मैले अहिले अब भोगेको छुइनँ, मलाई कसरी थाहा हुन्छ?
हो।
होइन, तर छोरी मान्छेको पीडा छोरी मान्छेले बुझ्छ।
तर
मैले आन्टी उहाँ जाँदाखेरि पनि मैले कति सहयोग गरेको छु आन्टीलाई थाहा छ होइन। बाबु बिमारी हुनदेखि लिएर सबै थोक मैले गरिदिएको छु होइन।
यहाँ आउनु त, यहाँ आउनु त, त्यो नानी कसैले बोक्दै हुन्थ्यो एकछिन?
आन्टीलाई नगरेको होइन, मैले गरेको छु।
ओ
अब अङ्कलले गल्ती नगर्नु भएको होइन, गल्ती गर्नु भएको हो।
उहाँ बोकिदिनु
म अस्ति पनि मैले पहिला पनि बाबुहरूलाई ऊ अङ्कलको छोराहरूलाई भन्थेँ, जसरी भए पनि अङ्कललाई झिकाएर यहाँ आन्टीलाई के गर्नुपर्छ गर्नुपर्छ, नत्र हुँदैन।
यता आउनु।
यसरी मैले आन्टी हजुरलाई एकचोटि पनि भनेको थिएँ होला, यस्तै भयो भने मिडिया पनि लगाइदिउँ आन्टी, हामी तपाईँलाई सहयोग गर्छौँ भनेर मैले तपाईँलाई भनेको थिएँ, माथिबाट भनेको थिएँ।
हो भनेको हो, भनेको हो।
अङ्कल हामीसँग पनि सम्पर्कमा हुनुहुन्न थियो, बाबासँग नै सम्पर्कमा हुनुहुन्न थियो, हामीलाई थाहा भएको कुरा
त्यसो भने एउटा छोरी मान्छेको पीडा छोरी मान्छे बुझ्छ।
बुझ्छ। हजुर।
अब यतिजना त तपाईँ यतै अङ्कलको पक्षमा आउनुभयो होला होइन?
होइन, म कसैको पक्षमा होइन, म आन्टीको लागि आएको हो, जो पीडित छ उसको लागि आएको हो, म अङ्कलको पक्षमा आएको होइन। मेरो परिवार म त्यही भएर आएको हो।
अनि ठिकै छ, तपाईँको परिवारमा कोही राम्रो कोही नराम्रो रहेछ होइन,
हजुर।
हजुर
त्यसमा पनि तपाईँले चाहिँ महसुस गर्नु सक्नुपर्छ। अब दुनियाँमा अब जन्म लिएर चाहिँ हामी कर्ममा हिँडिसकेपछि होइन, अब उहाँको बारेमा के भन्न चाहनुहुन्छ? तपाईँलाई केही नराम्रो गर्यो कि तपाईँलाई?
होइन, छैन सर, उसले मलाई नराम्रो गर्दिनन्, मलाई राम्रो भन्छन् बुहारीले होइन। अब अस्ति म दसैँमा गएको थिएँ माथि टिका लाउन, घरमा टिका लाउन जाँदाखेरि अब नानी पनि बिरामी भयो। अनि नानी बिरामी भएपछि अब दबाई खुवाउनु पर्ने भयो। अनि नानी साह्रै भएर दबाई खुवाउनु पर्ने हुँदाखेरि मैले दाजुलाई सोधेँ, नानी बिरामी भयो दाजु, साह्रै भयो नानी, दबाई खुवाउने पैसा छैन, कसो गर्नु, मसँग छैन भन्दाखेरि अब दाजुले मलाई पैसा दिनु भएन। दबाई गर्न लानु नि भन्नुभयो, दाजु निस्केर हिँड्नुभयो, बुहारी घरमा थिएनन्, बुहारी उता केर्खा गएको थिइन्, केर्खाबाट आइपुगिन् बुहारी। आइपुगेपछि मैले भनेँ के गर्नु, मैले बुवालाई पनि सोधेको पैसा छैन भन्नुभयो, नानी त साह्रै छ ज्वरो आएर, के गर्नु रिना, कहाँ जानु, के गर्नु, मैले पैसा छैन त मसँग त भन्दाखेरि रिनाले पैसा निकालेर दिन् मलाई, नानीलाई दबाई गरेर ले भनेर 500 रुपियाँ पैसा निकालेर दिन्।
उहाँले
अनि त्यहाँदेखि हस्पिटल गएँ म। अनि
ल धन्यवाद छ रिना बहिनी। र तपाईँ आफ्नो बुहारीलाई यसो पैसा बच्चालाई
नानी कुनै दिन गोजीमा हुँदैन। म पनि अब आउने बाटो छैन हो, म पनि अब विदेशबाट आएको 4-5 वर्ष भयो होइन, त्यतिकै लाइफुङ्गै यता भएर बसेको छु।
लाइफमा होइन, रहे पनि त सपोर्ट गरेर दिनु सकिन्छ बच्चा होइन, उहाँको लागि होइन, बच्चाको लागि।
अनि के गर्ने, कमाइ छैन होइन। अनि मैले बुहारीलाई भने नानी त्यहाँ खोजखाज गरेर दे भने, ऊ कुदेर आयो, भुराभुरीले गर्ने भुराभुरीले गर्ने हो होइन। अनि भन्थे उसले म खोजेर दिन्छु नि त बुवा भन्यो, बुहारीले दियो।
योभन्दा अघिल्लो भिडियो हेर्नुभयो?
मैले सायद एउटा चाहिँ हेरेको छु।
त्यो मैले उहाँ, म त तपाईँको ऊको म चिन्दिनँ, मैले नै उहाँलाई के अरे सहयोग दिएँ त पैसा, खानु छैन भन्यो, बिचरा माया लाग्यो होइन। किनभने एक अर्कामा हामी नेपाली हो, तपाईँ के जात हो म के जात हो हामीलाई थाहा छैन, तर मैले उहाँले चिनेको पनि छैन, जानेको पनि थिइनँ।
नेपाली हो, सहयोग हुन्छ। छैन
मैले घरमा आएपछि त उसको पीडा त थाहा पाएँ नि त। अनि यो 7 दिन अगाडि मैले चाहिँ उहाँलाई चामल किन्ने पैसा सन्थेँ।
पाउनुभयो।
तपाईँ आफ्नै बुहारीलाई बच्चा बिमारी छ भन्दाखेरि 100-200 रुपियाँ ऋण काढी नदिने दाजुको दायित्व
भाइ यहाँ सुन्नुहोस्, यो कुरामा मैले यसको छोरा जेठा पनि पालेको छु होइन, नाति नातिना छोरीको पनि 4-5 जना, 2 जना नाति नातिना छोरीको पनि छ। मेरो घरमा समथिङ 8-9 जना परिवार छ। यिनीहरूलाई मैले के गरी पुर्याउने? म आफ्नै न खेती छ न किसान छ, केही पनि छैन, खेती किसान केही छैन। यही छोराहरूको भर हो, विदेश जान्छन्, यसो एक दुई पैसा कमाउँछन्, पठाउँछन्, त्यति नै मात्रै हो। मैले घरमा ठेल्ने कि यता हेर्ने कि, मैले यसलाई बार बार भने कि म सक्दिनँ, एउटा छोरा त पालिदिएको छु नि,
यता आउनु, तपाईँ त 3जनाको चाहिँ यहाँ लाठे हो, तपाईँ आउनु यहाँ,
हो कि होइन, पालिदिएको छु नि एउटा त ल। अनि यता पनि भोग्नु उता पनि भोग्नु त म त कहाँबाट ल्याउने हो त?
यहाँ आउनु।
पेन्सिल छैन, जागिर छैन।
ल ठिकै छ होइन, तपाईँ नि बहिनी यता आउनु न, यहाँ अगाडि आउनु न तपाईँ नि। ल ल ठिक छ, ठिक छ, ल ठिक छ होइन। तपाईँलाई श्रीमतीको माया छ कि छैन?
माया छ।
माया छ?
थियो भने किन हेरिन त्यत्रो वर्ष
अब माया छ भने त्यत्रो 3 वर्ष कन्ट्याक्ट विहीन हुनु भनेको त त्यो माया हो र?
त्यो त मेरो गल्ती हो होइन। मलाई पनि अब त्यो मोडमा कुन के मोडमा आयो त्यतिखेर मैले पनि हेरिनँ होइन।
मोड कसरी आउँछ?
त्यो
तपाईँको अझै नै रक्सी बलिरहेछ कि भन्ने छ, तपाईँ बोल्नु भएको छैन, रक्सी बलिरहेछ तपाईँको, अनि गनाइरहेछ नि त हो होइन?
होइन सर, के त्यो त होइन।
यसले हरेक कुरा झुट बोलिरहेको छ क्या सर, यसले हरेक कुरा झुट बोलिरहेको छ। यसलाई मेरो माया छ, यसलाई मरे पनि यसलाई माया छैन मेरो। यसले झुट सबै कुरा झुट हो यसको।
अनि यस्तो तपाईँले होइन, तपाईँले हिजो अस्ति सन्तोषलाई, तपाईँले सन्तोषलाई लुगा कपडा त काठमाडौँबाट आउँदाखेरि तपाईँ ताप्लेजुङ
यहाँ आउनु त, यहाँ आउनु, यहाँ बोल्नु,
जाँदाखेरि सन्तोषलाई तपाईँ हिजो अस्ति ताप्लेजुङ जाँदाखेरि सन्तोषलाई लुगा फाटा त ल्याइदिनु भएको थियो नि, पथरीमा आएर छोडिदिएको हो कि होइन तपाईँले?
यहाँ आएर बस्नु। त्यो हेर्नु है,
म पथरीमा उत्रेकै छैन।
त्यो क्यामेरा।
कसरी उत्रेको छैन भन्नुहुन्छ?
म उत्रिनँ।
को उत्र्यो त? कसलाई दिनुभयो लुगा?
कसले
होइन, मेरो कुरा सुन, मेरो कुरा सुन न, म हकिकत भन्छु।
लुगा कसले ल्याइदियो?
मैले लुगा ल्याइदिएको थिएँ, तर म पथरीमा उत्रिनँ। गाडीबाट गाडीमै बोलाएर गाडीबाट मैले गाडी रोकाएर दिएको,
होइन, त्यहीँबाट भए
ए हुन्छ हुन्छ, म
उत्रिनँ।
दिनु त भयो नि,
ए हुन्छ हुन्छ हुन्छ।
अनि यो बच्चा।
दिनुभयो नि तपाईँले।
दर्शकवृन्द, अब हामी यी माया विकको विशेष मुद्दातिर आउँछौँ र यता के भन्नु तपाईँ, यहाँ हाम्रो यी यसै 3 नम्बरको कार्यपालिका सदस्य हुनुहुन्छ भने यहाँ माननीयज्यू अहिले निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ। र यहाँ विषय के उठान हुँदैछ भने यहाँ आइतराज विकको श्रीमती चाहिँ जब अहिले बहस गर्दै आयो र पुलिस प्रशासन भर्खरै यहाँ आएर उहाँले चाहिँ हेरेर जानुभयो, उहाँको 3वटा श्रीमती ठहिसकेको छ। त्यसमा जेठी श्रीमतीको विवाह दर्ता छ, उहाँ पनि अतोपतो छैन र उहाँको पनि विवाह दर्ता छ र बच्चाहरू बिजोग भयो। हामीले मिडियामा उहाँको फोटो लगाइसकेपछि भिडियो आउट गर्ने बित्तिकै 8 दिनमा उहाँ आउनुभएको छ यो मोरङ जिल्लाको 3 नम्बर वार्डमा। र थोरै म वार्ड अध्यक्षज्यूसँग पनि यस विषयमा थोरै म कुरा लिन चाहन्छु र आयो। नमस्ते वार्ड।
नमस्ते, मेरो नाम विजय लिम्बू।
हजुर नाम? विजय लिम्बू। अब तपाईँकै यो वार्डमा चाहिँ अलिकति यो भनौँ न चेलीहरू, अब चेलीहरूलाई चाहिँ अलिकति हिंसा जस्तै भइरहेको रहेछ, बच्चाहरूलाई मा अप्ठ्यारो परेको रहेछ होइन। अब उहाँले अब गर्नु नसकेको अवस्था, श्रीमान विगत 4 वर्षदेखि भागेको अर्को श्रीमती लिएर र श्रीमती पनि कान्छी मगर्नी बिहे गर्नुभएको रहेछ र बिजोग तपाईँको वाडामा रहेछ। यस विषयमा कुराकानी हुँदैछ र यस विषयमा कुराकानी गर्दाखेरि तपाईँले के भन्न चाहनुहुन्छ यी बहिनी पीडितलाई र उहाँलाई?
अब पहिलो कुरो त यो भाइले यसरी एकपछि अर्को बिहे गर्दै हिँड्नु एउटा यो मानवीय संस्कार होइन। नेपालको प्रचलित कानुन अनुसार उहाँलाई यो दुईटा बिहे गर्ने छुट छैन, बहुविवाह लाग्न सक्छ उहाँलाई, उहाँले चाहनुभयो भने। तथापि पनि उहाँहरू मिलेर बस्ने अथवा उहाँले अहिलेसम्म कतिवटा बिहे गर्नुभयो, अहिले मैले सुन्नमा आएको यहाँ आइपुगेपछि चाहिँ 3जना बिहे गरे भन्नुहुन्छ। यो ती 3जना बिहे गर्नेको
दुईटा त फेरि बिहा दर्तै हुनुहुन्छ,
दुईजनाको बिहा दर्ता कसरी भयो त्यो नहुनु पर्ने थियो।
त्यो अचम्म छ फेरि,
अचम्म छ, कहाँबाट गर्नुभयो त्यो एउटा खोजको विषय होला। तर पनि ती 3जना बिहे गर्नुभयो, कानुनभन्दा बाहिर जानुभयो र उहाँलाई कानुन अनुसारको सजाय हुनुपर्छ, मेरो चाहिँ भनाइ त्यो हो। म एक यो भाइलाई पहिला सानोमा चाहिँ देखेँ जस्तो लाग्छ, अहिले चाहिँ अब धेरै वर्ष भयो नदेखेको। तपाईँलाई म चिन्छु नि, पहिला सानोमा देखेको, मलाई चिन्नुहुन्छ?
चिन्नुहुन्छ?
हजुरको घर चाँगे।
अरे
चाँगे
यो खुस्क्यो कि क्या हो?
होइन, यहाँ म जन्मेको यहाँ होइन नि त सर।
होइन, यहाँ हिँड्नुहुन्थ्यो नि त तपाईँ पहिला,
उहाँ त यहाँको वडा अध्यक्ष हो अहिलेको,
होइन?
चिन्नु भएन उहाँले?
म जन्मेको वहीँ हो। म बिहे गरेपछि पछाडि मात्रै हो, म सानोमा थिइनँ।
ए लुना थियो।
ल ठिक छ, ल ठिक छ, बिहे गरेर यहाँ बस्नुभयो नि होइन?
म ताप्लेजुङ जन्मेको,
तर यसरी किन लानुभयो त? यहाँ हाम्रो छोरीचेलीलाई बिहे गर्नुभयो यो वार्ड नम्बर 3 को, र अनि विपत्त तपाईँ बिहे गरेर कहाँ हुनुहुन्छ अहिलेसम्म?
अहिले म काठमाडौँमा काम।
काठमाडौँमा। अनि बिहे गरेपछि आफ्नो श्रीमती छ, बच्चा छ, उसलाई पाल्नुपर्छ, उसलाई हेर्नुपर्छ भन्ने तपाईँको दिलमा गएन
अब जान त गएको थिएँ होइन सर। अब अहिले
कि? होइन, जान त गएको थियो, बिहे गरियो, भेटियो, अब त्यतिकै छोडेर हिँड्यो भने जस्तो।
त्यो जेठीको चाहिँ बिहा त कहाँ भएछ त?
त्यो जेठीको बिहा दर्ता कहाँ गर्यौ?
म ताप्लेजुङमा
ताप्लेजुङमा। कति सालमा बिहे गर्नुभयो?
62 साल
62 सालमा। त्यहाँको बिहा दर्ता छ नि?
छ।
उहाँको
यहीँनिर थियो घरमै छ, यहीँ भएको छ।
बिहा दर्ता कहाँ भएको छ? 3 नम्बर वार्डमै भएको छ। कति सालमा गर्नुभयो?
कति सालमा थियो बिहे दर्ता?
69 सालमा गरेको।
69 सालमा।
69 सालमा।
योभन्दा अगाडिको जनप्रतिनिधिले गर्नुभएको हो?
त्यतिखेर पथरीमै थियो।
मैले बुझेँ, योभन्दा अगाडिको।
योभन्दा अगाडिको
ल ठिक छ। अब तपाईँ के गर्नुहुन्छ त यो बच्चाको लागि, यो नानीको लागि, श्रीमतीको लागि के गर्नुहुन्छ?
म त हेर्छु होइन, हेरेर बस्छु, अब आफैसँग राखेर बस्छु।
के छ आधार हेर्ने तपाईँको?
यही घर जग्गा छ आधार होइन, यही घर जग्गामा म स्याहारेर म काम गरेर कसरी गर्छु। अब त्यो
वार्डमा कागजहरू सबै गरेको हेरेरै बस्छु भनेर यहाँ बहिनीहरू सबै उहाँ दिदीहरू जम्मैजना हुनुहुन्थ्यो।
हामीले थियौँ जिम्मेवारी भएको, हामीले नै हो। म हेर्छु उहाँलाई, अहिलेसम्म म विदेश गएर नि महिनाको 10,000 पैसा पठाइदिन्छु, म उसलाई राम्रो गर्छु, उहाँलाई हेर्छु भनेर।
सबै गर्छु म, निया हेरिसकेको छु, गर्छु भनेर उसले सबै गरेको मलाई। अब चाहिँ म मिलेर
हजुर चाहिँ यही 3 नम्बर वार्डको वार्ड अध्यक्ष हुनुहुन्छ,
यहाँ पेपर हजुरको वार्ड कार्यालयमा छ,
म अहिले अस्ति स्थानीय निर्वाचनदेखि म निर्वाचित वडा अध्यक्ष विजय लिम्बू यही वडाको हुँ।
यही 3 नम्बर वार्ड।
यहाँ बोलाएर म के रहेछ वास्तविक कुरो भनेर बुझ्न भनेर मात्रै आएको।
ठिक,
अगाडिको जानकारी मलाई त्यत्रो छैन, तैपनि अब मैले बाटैमा सुन्दाखेरि भाइले चाहिँ ती तीनवटा बिहे गरेको रहेछ भन्ने कुरा चाहिँ सुन्नमा आयो है।
हजुर।
त्यस कारणले अब ठिक छ, अब उहाँले गल्ती गर्नुभयो। अब मेरो भनाइ चाहिँ उहाँले जसले गल्ती गर्यो उहाँले सुधार्नुपर्छ, अथवा कानुनअनुसार, अथवा बिहोर्नुपर्छ, अथवा उहाँले के गर्न सक्नुहुन्छ त आफ्नो श्रीमतीहरूलाई सम्झाउनु।
सुधार्नुपर्छ, बिहोर्नुपर्छ, सम्झाउन सक्नुहुन्न कि हुन्न?
अब उहाँले मिलाएर राख्नु सक्नुहुन्छ कि मान्नुहुन्छ कि मान्नुहुन्न मिलाएर बस्दा तपाईँ?
उहाँ मान्नुहुन्छ कि हुन्न त्यो पनि
म मिलेर त बस्दिनँ सर, यसो मिलिसकेको मैले पहिले जति मिल्नु ओर्नु मैले सहनु सबै म ऊबाट मैले सबै सकेको हो क्या सर। म सक्दिनँ मिलेर,
त्यसो भने यसो गरौँ त, उहाँलाई कान्छी त अब कानुनमा छैन
वार्डमै कागज गरेर बकाइदा साथ गरेको त्यतिखेर।
छैन, कान्छी
होइन,
म मिलेर बस्नै सक्दिनँ।
कानुनमा छैन।
अनि कान्छी छोडेर उसित बस्नु सक्छ त? त्यो कुरा त अब सोधौँ न उहाँलाई के भन्दो रहेछ।
सक्नुहुन्छ?
मैले उसलाई पनि ल्याएको छु होइन, होइन
तर सेतो छ मगर नि सक्दैन होइन, देखेको तपाईँको श्रीमतीमा देखेको
कान्छी पनि छ होइन, म दुइटैलाई मिलाएर राख्छु, म दुइटैलाई मिलाएर राख्छु।
बहुत सेतो छ। ल हाम्रो यहाँ चाहिँ हाम्रो यहाँ दर्शक पनि यहाँ हामी यहीँका सँग कुरा गर्दै क्रममा हामी यहाँसँग जोडिन्छ। नमस्ते हजुरको नाम?
नमस्ते, म अञ्जना दर्जी, यो कार्यपालिका सदस्य हालसालै।
हजुर हजुर हजुर
उहाँहरूको केस चाहिँ के भएको भने पहिलादेखि नै मलाई चाहिँ हल्का थाहा थियो होइन, अलिकति यो वार्डमा अब सानोतिनो हाम्रो दलितको अथवा महिलाको बजेट आउँदा उहाँहरूलाई समेट्ने गरिन्थ्यो उहाँको स्थिति देखेर होइन।
हजुर अँ अँ
अब अहिले आउँदा चाहिँ उहाँलाई यसरी बुढाले छोडेको भन्ने पनि, त्यतिखेर चाहिँ बुढाले छोडेको भन्ने थियो।
अँ
अनि मलाई उहाँको एक दुईजना आफन्तले के कुरा गर्नुभयो भने यस्तो समस्या छ, उहाँको बुढाले यसरी कान्छी लिएर हिँड्नुभएको रहेछ, हामीले मिडिया बोलाऊँ कि कसरी त्यसलाई झिकाऊँ भन्नुभयो।
अँ नबोलौँ है, भइरहेको एकछिन है।
अनि ठिकै छ दिदी, विचार गरौँला भनेको थिएँ मैले।
अँ
उहाँहरूको चाहिँ कस्तो रहेछ भने घरमा टोइलेट पनि छैन, कल पनि छैन, बिजुली पनि छैन, बालाखा नानीसँग होइन, केही थिएन, केही छैन, अझै छैन, बिजुली नै छैन, कल पनि छैन, टोइलेट पनि छैन, एक्लो मान्छे हुनुहुन्छ अनि बालाखा नानी छ, बुढाले अर्को लिएर त्यसरी हिँड्नु भएछ।
यो घरमा केही छैन, अझै छैन छ, अझै छैन त। अँ अँ अँ
अनि उहाँले कति धेरै दुःख, धेरै दुःख गर्नुभयो क्या, दुःख पनि धेरै नै।
अँ
हामीले सानसानो अब वडामा आएको प्रोग्रामले उहाँहरूलाई झुल दिनेदेखि होइन, ब्ल्याङ्केटहरू कलहरू पारिदिने काम गरिरहेको छौँ। उहाँहरू अब एकदम जो विपन्न छ उहाँलाई दिने त्यसरी पारिदिइराखेको छौँ होइन।
ए धेरै राम्रो, एकदम धन्यवाद छ। हजुर हजुर
अनि उहाँको त्यस्तो कुरा आइराखेको थियो। अनि अहिले अब यसरी आउनुभयो, झिकाउनु भएछ मिडियाले, मिडियालाई धन्यवाद दिन चाहन्छु होइन।
धन्यवाद।
हामीले नि यो कुरा चाहिरहेको थियौँ, झिकाम उहाँहरूलाई के गरिरहनुहुन्छ। उहाँको एकदम दयनीय अवस्था छ, बालाखा नानी छ, उहाँले खर्च वर्च हेर्नुहुन्न, यत्रो वर्ष भइसक्यो। उहाँहरूले अगाडिको जनप्रतिनिधिसँग बकाइदा वार्डमा गएर कागजात गरेर यति यति म खाइपाई हेर्छु भन्नुभएको रहेछ।
अँ
त्यो पनि उहाँले कुनै 1% पनि लागू गर्नु भएन। अनि अब त्यो कुरालाई उहाँले के गर्नुहुन्छ, अब उहाँलाई उहाँले कसरी राख्नुहुन्छ, उहाँलाई त समेट्नु पर्यो, उहाँ त धेरै पीडामा हुनुहुन्छ।
तपाईँको खासमा उहाँलाई भन्नुपर्दा र यहाँ मिल्नु अथवा मिलाउनु पर्दाखेरि के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँको विचार?
के भइदियो हुन्थ्यो भने उहाँले के चाहनुहुन्छ, सबैभन्दा पहिले त उहाँले के चाहनुहुन्छ, पीडितले के चाहनुहुन्छ।
अँ यता पीडित अँ
यदि मलाई यहाँको घर जग्गा दिएर, घर जग्गा के छ होइन, जे जतो त्यो दिएर मेरो छोराको लागि अब पढाउनु पर्यो, बालाखा नानी छ, भविष्यसम्म पढाउने र उहाँको खाइपिवाईको व्यवस्था लिएर गरेर म मिल्छु भन्नुभयो भने ठिकै हो होइन।
अँ अँ
यदि होइन म त्यो गर्नु सक्दिनँ, म दिन सक्दिनँ भनेर उहाँले भन्नुभयो भने त उहाँ त कानुनी बाटोमा जानु पर्यो होइन।
अँ
उहाँको त बालाखा नानी छ, नानीको भविष्य छ।
जेल जानु पर्यो कानुनीमा,
उहाँको त अब पहिले पनि ल्याउनु भएको रहेछ, फेरि पनि ल्याउनु भएछ, फेरि पनि ल्याउनु हुन्न भन्न सकिँदैन नि त, सकिँदैन।
सकिँदैन।
उहाँले त
अघि नै फेरि रोसलाङ खाएर रातो अनुहार पार्नु भएको छ फेरि।
त्यही त उहाँको अवस्था त्यस्तो छ।
अँ
अनि अब उहाँले त पाउनु पर्यो जसरी पनि। अब हामीले यत्रो मिडिया लागेर, हामी प्रतिनिधि लागेर, समाज लागेर उहाँलाई त योचोटि व्यवस्था गरेनौँ भने त, उहाँलाई योचोटि छुट गऱ्यौँ भने त फेरि
फेरि त भेटिँदैन, फेरि कहाँ पो जानुहुन्छ अब त बुढा हुँदै गयो नि त होइन।
भेटिँदैन र त्यो पनि भयो।
अँ
र म त्यही भन्न चाहन्छु, अब उहाँलाई कसरी हुन्छ हामी अब सबै मिलौँ, हातमा हात साथमा साथ मिलाएर कुन बाटोबाट जाँदा सही हुन्छ, कुन बाटोबाट जाँदा दुवैजनालाई होइन भार पर्दैन। उहाँलाई चाहेको उहाँले दिनु पर्यो। तपाईँ के भन्नुहुन्छ? म त अब तपाईँलाई अहिले हो चिनेको, तर दिदीलाई बिचरा कति धेरै।
के भन्नुहुन्छ उहाँको बारेमा भन्नु त?
उहाँको बारे उहाँको कुरो एकदम सही हो होइन। अब उहाँहरूले जे भन्नुहुन्छ म त त्यही, अब उसले जे भन्छ होइन, अब यस्तो दे म यसरी मिल्छु
अनि हामीले भनेको तपाईँले अब हामीले यो गर्नु तपाईँले भन्नुभयो भने तपाईँ गर्नुहुन्छ त? हामीले जे भन्यो त्यो गरिदिनुहुन्छ त? आज मिडियाको अगाडि भनिदिनु, भोलि गएर गर्नु भएन भने त फेरि होइन
समस्या आउला।
होइन, म हजुरहरूले भनेको म गरिदिन्छु।
समस्या आउला।
त्यसो भए गर्नुहुन्छ भने होइन, तपाईँले कान्छी छोडेर उहाँसँग बस्न सक्नुहुन्छ?
अब उहाँले के चाहनुहुन्छ? सक्नुहुन्छ?
कान्छी छोडेर उहाँसँग बस्न सक्नुहुन्छ?
होइन,
हामीले भनेको कुरा लु, हामीले मिडियाले हामीले भनेको कुरा मान्नुहुन्छ भने तपाईँले कान्छी छोडेर लु, कान्छीलाई त्याग्नु, त्योसँग कुनै सम्बन्ध छैन आजदेखि भने उहाँसँग लु तपाईँ आजदेखि लु बसेर देखाउनु त यहाँनिर
यो सक्छ यो
अब उस
तपाईँको मोबाइल पनि फुटाइन्छ फेरि, कुरा बुझ्नुभयो नि।
त्यो त ठिक छ होइन, त्यो
बसेर देखाउनु त ल।
कान्छीसँग कान्छी छोडेर बस्नु पर्यो
कान्छी छोडेर लु, कान्छीपट्टि छोडेर म बस्छु भन्नु, यहाँ उसलाई बोलाउनु यहाँनिर लु, आजदेखि तेरो मेरो सम्बन्ध छैन, म
कि कान्छीलाई यहाँ झिकाउनु होइन?
कान्छीलाई झिकाउनु यहाँबाट।
बस्छु।
आइन्दादेखि तिमी यहाँ तिम्रो खै त बिहा दर्ता छैन भनेर अब यहाँ त अब वार्ड अध्यक्ष छ, यहाँ ठुल्ठुला मिडियाकर्मी अथवा यहाँनिर चाहिँ पुलिस प्रशासनदेखि लिएर यहाँको बुद्धिजीवी छन् होइन?
लास्टै दयनीय अवस्थामा क्या उहाँलाई चाहिँ यति धेरै पीडा। तपाईँ
भनेर तपाईँले होइन
होइन
मानिदिनु भने हामी प्रक्रिया
महिनाको
होइन,
तरिकाले
10,000 दिन्छु उहाँलाई, आजदेखि म उहाँ उसलाई हेर्छु, म विदेश गएन महिनाको 10,000 म दाजुको रोबरमा पठाइदिन्छु भनेर तपाईँले आश्वासन दिए जस्तो चाहिँ गरेर पाउनु हुँदैन।
तपाईँहरूले जे भन्नुहुन्छ होइन, तपाईँहरूले गर्नु आफै, तपाईँहरूले पतिलाई कुरा गर्नु, तपाईँहरूले नै आफै जिम्मा लिनु हो कि होइन?
तपाईँको श्रीमती हामीले जिम्मा लिनु भन्नुभएको।
होइन, ऊ त्यो कागज चाहिँ भने क्या तपाईँहरूले
के महिनाको 10,000 खोइ, महिनाको 10,000 खोइ, हामी हो त कागज हामी थियौँ त, खोइ 10,000 महिनाको।
तपाईँ कमाउनु जानुभएको हो नि त,
म विदेश जान्छु,
म कमाउन गइनँ नि त, जान सकिनँ नि त।
कहाँ काठमाडौँमा बसेर काम त गर्नुभयो नि त, त्यसो त बस्नु भएन नि त।
सकेन भने किन काठमाडौँमा गएर बस्नु?
कान्छी बुढी कान्छी कान्छी बुढी कान्छी बुढी कान्छी बुढी चाहिँ भाइ
उहाँलाई चाहिँ लास्टै तपाईँले बिजोग छोड्नुभयो क्या।
यहाँ किन काम गर्नु, पैसा कमाउनु भयो, किन यहाँ पैसा पठाउनु भएन त छोरा र
कान्छी बुढी देखाउ न, कान्छी बुढी चाहिँ।
यहाँको
बुढीलाई?
बुढीसँग उहाँले होइन,
प्रश्न सही थियो है, किन सही थियो भने कान्छी छोड्नुहुन्छ?
कानी छोड्नुहुन्छ त अब तपाईँले?
हो मेरो भनाइ त्यही हो।
प्रश्न कान्छी त तपाईँको श्रीमती नै होइन।
हामीले भनेको यदि मान्नुहुन्छ भने
म
अब मेरो
किनभने मिडियाले
दुईजनालाई नै मिलाएर
विचारमा चाहिँ
हामीले भनेको उहाँले मान्छु भनेको छ, उहाँले मान्छु भनेको छ होइन, हामीले भनेको कुरा मान्छु भनेको छ, हजुरहरूले भनेको
कसरी मिलाएर राखेँ दुईजना? तँसँग कसरी बस्छु दुईजना म? तँसँग दुईजना बस्न आँटेको?
तिमीलाई पनि मैले ल्याएको हो, उसलाई पनि
कुरा मान्छु भनेको छ।
मिलाएर राखिस्, पहिले मिलाएर
ल्याएको,
मान्नुहुन्छ भने
राखिस्।
छोरी हो, ऊ पनि छोरी हो, हो कि होइन?
यदि तपाईँले मान्नुहुन्छ भने
बिचरा बालाखा
हो नि त।
कान्छी छोडेर उहाँसँग बस्नु लु, तपाईँ लु उहाँसँग आजदेखि बस्नु, कान्छीसँग कुनै सम्बन्ध छैन मेरो भनेर बस्नु।
नानीसँग कति दुःख गरेर बस्नुभयो,
नबस्ने अरे के, उहाँ त नबस्ने अरे, उहाँले पनि ल्याएको अरे, कान्छीले ल्याएको अरे, दुइटाले छोड्न नसक्ने अरे,
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन,
दुवैजना मिलाएर राख्छु भन्छ।
त्यसो भन्दै हुनुहुन्छ अहिले।
त्यस्तो
यसले मिलाएर यो बस्छ, म बस्छु योसँग, म बस्छु।
पहिले वार्डमा
उहाँलाई नछोडे तपाईँले के गर्नुहुन्छ त? के उहाँलाई नछोडे के गर्नुहुन्छ अब?
हजुर, म
सिधै कान्छी बोलाउनु, कान्छीसँग त्यो तेरो कुनै सम्बन्ध छैन, म उहाँसँग बस्छु भन्नु ल, हाम्रो इच्छा त्यही छ।
कान्छी त कानुनमा गए पनि के नै पाउँछ कान्छीले?
ल
ए त्यस्तो केही होइन, त्यस्तो त दुइटैलाई माया लाग्छ, दुइटै एउटै हो मेरो लागि।
म गर्ने भनेर माया लाग्यो, दुईजनाको माया लाग्छ अरे। अब
के गर्नुभयो? उहाँलाई माया लाग्छ भने के गर्नुभयो? मायाको दायित्व।
एकछिन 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 है, एकछिन है, बच्चा छ कि छैन पहिलो कुरो?
माया लागेर के गर्नु भयो त तपाईँले?
छैन
बच्चा छैन भने त ठिकै छ, बच्चा छ भने त होइन, बच्चा छ भने त उहाँ पनि एउटा महिला हो होइन, अधिकार दिनुपर्छ हामीले होइन।
छैन, उतापट्टिको बच्चा छैन, छैन क्या यो
छैन।
तर बच्चा छैन भनेदेखि त कानुनमा त अहिले भर्खर अदालत जानुहोस्, प्रशासनमा जानुहोस्, तर कान्छी मान्दैन। भर्खरै जानुहोस् माथि, यहाँ अहिले पुलिस पनि भर्खर आएको थियो, मेरो कान्छी यो बुढी भन्नुहोस्, तपाईँलाई चार चाहिँ लापटा दिएर चाहिँ जेलमा हालेर जा तेरो कान्छी यो भनेर तपाईँलाई गर्छ।
मान्दैन मान्दैन उहाँ त।
कान्छी पनि झिकाउनै पर्छ, कान्छी यहाँ झिकाउनु पर्छ। कान्छीले पनि नि फोनमा मेरो साथीसँग त ऊ एकदम मिल्ने हो क्या।
खोइ फोन ल्याउनु त कान्छीसँग म कुरा गर्छु, पक्नु, म कान्छीसँग कुरा गर्छु, म मगर्नी दिदीसँग कुरा गर्छु है, म हल्ला नगर्नु है अब।
यहाँ सुन्नु, उसको नि
तपाईँ बेदर्दामा नमर्नु है, तपाईँ बरु यहाँ पर्यो भने उहाँसँग बस्नु।
होइन त मै।